साथीहरू, एकचोटि यो भिडियो हेर्नु है।
के भने? के भने त? के भने? हँ? के भने नखाएर? हँ? गाली गर्दै हिँड्छ?
झगडिया हुन्थ्यो, सम्झाइदिए हुन्थ्यो।
धेरै बोल्छ भने म तँलाई हेर।
बहुत भयो पिर्दै।
पहिलो नम्बरमा मलाई सबभन्दा चित्त नबुझेको भनेको चाहिँ त्यहाँको मामफुली त्यो रमिता हेरेर बस्ने मान्छे के हेरेर बसेको यार? एटलिस्ट गएर छुट्याइदिनु त पर्छ यार। मान्छेलाई कोहीले पिटिरहेछ भने एटलिस्ट गएर छुटाउनु त पर्छ, सब हेरेर बसिरहेछ यार। यो भिडियो हेर्न साथ मेरो चाहिँ अहिले झनक्क पारा तातिसकेको थियो। त्यसपछि बालाई हेर्दाखेरि चाहिँ स्ट्रिटमा मागेर हिँड्ने टाइपको देखिने हुन्छ उहाँलाई चाहिँ। अनि त्यसपछि जो मान्छे पिट्नु थियो होइन, अब त्यो पिट्नुको कारण योभन्दा अगाडि क्लिप चाहिँ के हो कस्तो हो त्यो चाहिँ हामीले कसैले पनि देखेको छैन। तर कोही मान्छेलाई त्यत्तिकै पिट्नु चाहिँ एकदमै गलत हो होइन। पिटिसकेपछि पछि बुढी आएर अब शान्त गर्ला नि त, उहाँको वाइफै होला सायद, शान्त गर्ला सम्झला भनेको उल्टै वाइफले आएर पनि दुईजना मिलेर थर्काउने, यो चाहिँ एकदमै गलत भयो। अनि अहिले मैले सुनेको चाहिँ यो केसको बारेमा इन्भेस्टिगेसन पनि भइरहेको रहेछ होइन। त्यो दुईजनालाई चाहिँ चाँडोभन्दा चाँडो चाहिँ कारवाही हुनु पर्यो। बिचरा त्यो बाजेको चाहिँ अब समय र परिस्थिति अनुसार पनि हामीले पनि कतिपय कुरामा चाहिँ कम्प्रोमाइज गरिदिनु पर्ने हुन्छ जस्तो लाग्छ मलाई चाहिँ होइन। स्ट्रिटमा हामीसँग पनि त्यस्तो भइरहेको हुन्छ कतिपय, अब स्ट्रिटमा हिँड्ने मान्छेहरूले चाहिँ उनीहरू खाएको हुन्छन् होइन, अनि निउ खोज्न आइरहेको हुन्छ, तर पनि हामी त कम्प्रोमाइज गरेर हिँड्छ नि त। तर यदि अब पिट्ने नै हो भने त को भन्दा को कम, जसले पनि जसलाई पनि पिट्न त्यो कुनै पनि आइतबार होइन। तर यो भिडियो हेर्दा चाहिँ जे होस् त्यसरी अर्कालाई पिटेको देख्दा एकदमै नराम्रो लाग्यो। चाँडोभन्दा चाँडो कारवाही होस्।